एउटा बलात्कारपछि हत्या प्रकरणमा प्रहरीकै रोबरमा रहेर एकजना आरोपित व्यक्तिलाई विभिन्न व्यक्तिहरूको अगाडि राखेर बयान लिएर भिडियो बनाइन्छ र पछि गएर त्यो भिडियो सार्वजनिक गरिन्छ। र यसमा प्रश्न उठ्छ कि के अनुसन्धानकै क्रममा आरोपितको बयानको भिडियो यसरी खिचेर सार्वजनिक गर्न मिल्छ कि मिल्दैन? यसमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा अनुसन्धान अधिकृतको काम भनेको आरोपितलाई समाजको अगाडि दोषी देखाउनु होइन। उसको कर्तव्य हो कि निष्पक्ष अनुसन्धान गर्नु, प्रमाण सङ्कलन गर्नु, आरोपितको कानुनी अधिकारको सम्मान गर्नु र अनुसन्धानसँग सम्बन्धित संवेदनशील विषयको गोपनीयता कायम गर्नु। किनकि अनुसन्धानका क्रममा प्राप्त भएका संवेदनशील विवरणहरू चाहिँ यदि सार्वजनिक भयो भने यसले चाहिँ अनुसन्धानलाई नै प्रभावित पार्छ, मुद्दालाई नै प्रभावित पार्छ। अर्कोतर्फ यस्तो संवेदनशील भिडियो सार्वजनिक हुँदा पीडित परिवारले पनि घटनासँग सम्बन्धित सामग्री पटक पटक हेर्नुपर्ने अवस्था आउन सक्छ, जसले गर्दा उनीहरूलाई मानसिक पीडा झन् थप हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ। अझ अर्को एउटा गम्भीर कुरा चाहिँ के छ भन्दाखेरि यसले मिडिया ट्रायलको अवस्था सिर्जना गर्न सक्छ। अदालतमा प्रमाण परीक्षण हुनु अघि नै सामाजिक सञ्जालमा आरोपितलाई दोषी घोषणा गर्न थालियो भने वास्तविक न्यायिक प्रक्रियाभन्दा बाहिरै जनताको फैसला हुन थाल्छ। त्यसैले प्रश्न केवल भिडियो भाइरल भयो कि भएन, उसले बयानमा के दियो भन्ने चाहिँ होइन। प्रश्न चाहिँ के हो भने त्यो भिडियो कसले खिच्यो, कुन उद्देश्यले खिच्यो, कसको अनुमति वा निर्देशनमा खिच्यो, अनुसन्धानको गम्भीरता किन कायम भएन, अनुसन्धानको गोपनीयता किन कायम भएन र प्रहरीको रोबरमा तयार भएको संवेदनशील सामग्री सार्वजनिक कसरी भयो? यदि अनुसन्धानको क्रममा प्रहरीले नै यस्तो सामग्री तयार गरेको वा सार्वजनिक हुन दिएको हो भने त्यसको कानुनी र प्रशासनिक जिम्मेवारी कसको हो? यसको उत्तर प्रहरीले दिनुपर्छ, सरकारले दिनुपर्छ, सम्बन्धित निकायले दिनुपर्छ, जिम्मेवार निकायले दिनुपर्छ।